तपाईँको पसल हो?
हजुर।
हजुर,
अनि अब खाने बस्ने ठाउँै छैन।
हुँदैन नि त।
अनि
यहीँ सुत्नुहुन्थ्यो?
रुम त थियो अब त।
हजुरको हो? कहाँ बस्नुहुन्छ तपाईँ?
हजुर हो,
कहाँ बस्नुहुन्छ? हजुर, कहाँ बस्नुहुन्छ?
घटेकुलो।
कति समय भयो दिदी तपाईँले भाडा नतिर्नु भएको?
हजुर,
भाडा नतिर्नु भएको कति समय भयो?
भाडा तपाईँले किन तिर्नु भएन? तपाईँले यहाँ व्यवहार नभएर हो, नसकेर हो?
नसकेर मैले त हेर्नु न, नसकेर अब दिनमा 1000 1200 व्यापार हुन्छ, अनि 1000 रुपियाँ भाडै छुट्याउनु पर्छ, अनि कसरी दिनु हेर्नु, मैले नसकेरै हो। सके भए तिर्थेँ होइन, यत्तिकै बस्न त कसले
धेरै समय भएछ त, अन्त 7 लाख झन्डै पुगेछ। तपाईँले थोरै थोरै भए पनि दिए भए त अहिले यो समस्या आउँदैन नि त।
होइन। अब नसकेरै अब हेर्नु न, कसरी दिनको 1000 त भाडै छुट्याउनु पर्छ होइन, 1000 रुपियाँ व्यापारै हुँदैन थियो कहिले त।
व्यापार कति हुन्थ्यो? व्यापार दिनमा कति हुन्थ्यो?
हजुर, व्यापार त 1000 पनि हुँदैन थियो कहिले त।
व्यापार दिनमा कति हुन्थ्यो? हजार पनि हुँदैन।
अब के गर्नुहुन्छ त? आज ताला लागिसकेको छ तपाईँको पसलमा, के गर्नुहुन्छ? भाडा तिर्नुहुन्छ कि अथवा छोडिदिनुहुन्छ अब?
अब के गर्ने, यही पसलमा आउने झुन्डिने मर्ने, मेरो बस्ने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन, घर सम्पत्ति केही छैन मेरो, के पनि छैन।
परिवारमा, तपाईँको परिवारमा को को?
मेरो परिवारमा बुढाबुढी छ अनि छोरा छोरी छ।
के भन्नुहुन्छ त नेपाल सरकारलाई? अब यहाँको अहिले जुन चाबी लगायो उनीहरूलाई चाहिँ
अब के गर्नु, अब बाँध्न दिनुभयो दिनुहुन्छ भने दिनुहोस्, दिनुहुन्न भनेदेखि यही मरिदिने, अब के गर्ने।
भाडा छुट गरिदियो भने बस्नुहुन्छ व्यापार गरेर?
छुट गरिदिनु भयो भने त गरिदिएर बस्दिने। अब
आधा भाडा।
परिवारले पक्कै पनि थाहा पाइसक्नु भएको छ होला, कस्तो खालको रेस्पोन्स के भन्नुभयो उहाँहरूले?
थाहा त अब थाहा त यस्तो अब तिर्न सके छैन भन्ने त थाहा छ, अब व्यापारै नभएर तिर्नै नसकेर हो होइन, नत्र भनेदेखि मलाई यत्तिकै अर्काको ठाउँमा किन बस्न मन थियो।
किन आँखाभरि आँसु बनाउनु भयो? अब तिरिन्छ नि त बिस्तारै, यसरी चिन्ताउनु हुँदैन नि त।
अब के गर्ने, अब खाने बस्ने ठाउँै छैन। अनि
यहीँ सुत्नुहुन्थ्यो?
रुम त थियो अब, तर ग्यास सिलिन्डर सबै यहीँ छ, रुममा केही पनि छैन, ओछ्यानदेखि बाहेक।
हजुर, केही पनि निकाल्न पाउनु भएन?
अब जानकारी पनि दिएन नि, हिजो अस्ति एउटा सिलिन्डर लगेर भने नि यसो भात खाने बाटो हुन्थ्यो,
हजुर, तपाईँलाई अघि भनिराख्नु भएको थियो नि त सामान निकाल्नुहोस् भनेर, निकाल्नु पर्थ्यो नि त।
निकाल्नुहोस् न त भन्यो, खोइ त अनि निकाल्नु दिएँ त, अनि उताबाट नि ढोका लगाइदिएँ, यताबाट नि ढोका लगाइदिएँ।
हजुर, नरुनुहोस् नरुनुहोस्, अब बिस्तारै
सके भए त म तिर्थेँ, नसकेरै हो। 1000 रुपियाँ त भाडै छुट्याउनुपर्छ, 1000 रुपियाँ व्यापार नि हुँदैन थियो कोही दिन त। गर्न पनि सकेन, रोगी छु आफू, कति रोगी छु, अनि त्यही यसो खाने बाटो गरेर बसेँ।
हस्।
हस्, धन्यवाद।